बिआरआईलाई इक्जाम्पल लिन्छु म यसमा, होइन? आजको दिनमा is it a success or is it a failure first?
भनेर सक्सेस भन्ने ठाउँमै छैन उहाँ।
त्यो ऋणको जुन जालो छ नि, डेप्ट ट्र्याप भन्छ नि यसलाई, होइन?
डेप्ट ट्र्यापको हिसाबले त्यो ठाउँमा हामी छैनौँ अहिले।
भ्रष्टाचार पनि भएको छ त्यहाँ कतै न कतै।
भएको छ, जरुर भएको छ नि,
हिजोकै केसको कुरा गरौँ न, होइन? पिएमले भन्नुभयो कि होइन, निम्त्याउनुपर्छ प्रधानमन्त्री मोदीलाई भनेर।
कदापि हुँदैन।
Alright, well, let's go towards India then.
इन्डियाको अब पुरानो वर्चस्व नै कायम होस् भन्ने त उसको एउटा रहिहाल्यो। यो त हाम्रो मतलब चाहिँ ऊ हो, यो रिजनमा तिमीहरू आउने हो र भन्ने एउटा अब उनीहरूको त्यो रहने भयो। तर अब आजको युगमा एउटा अब साउथ एसिया, सिङ्गो साउथ एसियामा एउटा डिबेट अगाडि बढ्नुपर्ने छ। त्यसले वास्तवमा मार पनि भएको छ, अब घटना सुरु भइसकेको छ त्यसको। यो रिजन इन्डियाको एक ढङ्गको प्रभाव भएको रिजन, इकोनोमिकल्ली इन्डियासितै हो डिपेन्डेन्सी। हाम्रो 2/3 छ, बङ्गलादेशको त्यही छ, श्रीलङ्काको त्यही छ, एक्सेप्ट पाकिस्तान सबैको मतलब चाहिँ इन्डियासित त्यो छ।
Bhutan,
भुटानको त झन् अब त्योभन्दा धेरै नै भइहाल्यो, होइन, मालदिप्स भुटानको छँदैछ। यो कन्ट्रीहरूको अब स्थिति कहाँ आयो भने ल ठिक छ, political system more or less त्यही इन्डिया परस्त मतलब इन्डियाले जे अपनाएको छ त्यही खालको पोलिटिकल सिस्टम उनीहरूले अपनाएका छन्।
Republic democracy.
Republic democracy, Republic नभएका ठाउँमा नि डेमोक्रेसी भनौँ न, अब मल्टी पार्टी सिस्टम जे भए जस्तो अवस्थामा भए पनि भुटानले नि सुरु गरिसक्यो। अब त्यो पोलिटिकल सिस्टम चाहिँ र सेक्युरिटी सिस्टममा इन्डियासित क्लोज भएर तापनि चाइनाको राइज भइसकेपछि जुन किसिमको आर्थिक कोअपरेसन, मतलब चाहिँ एकअर्काको कोअपरेसन बढाएर आफ्नो आर्थिक विकासको बाटोमा हामी चाइनिज सहयोग लिएर अगाडि जान चाहन्छौँ भन्ने स्पेस चाहिँ यी मुलुकहरूले खोजिरहेको। अब इन्डिया र चाइनाका बिचको मतलब चाहिँ कन्फ्रन्टेसन हुने कम्पिटिसनको कुराहरूले के गरिदिन्छ भन्दाखेरि यो चाहिँ एउटा प्रोजेक्ट आउन खोज्यो प्रो चाइना, बिआरआईको अहिले डिबेट त्यहाँ जहाँ आयो नि त, त्यही कुरामा भयो नि त, होइन? त्यही कुराले तपाईँको चाहिँ अब श्रीलङ्काको डिबेट तपाईँ यो विगत 4-5 वर्षदेखिको, 6-7 वर्षदेखिको, अहिले बङ्गलादेशको घटनामा मतलब चाहिँ जे व्याख्या गरिँदैछ, शेख हसिना हरेक हिसाबले उनी इन्डिया नजिक होइन त, उनको फादरदेखि त्यो सबै हिसाबले त्यसो व्याख्यामा जानु परेन। उनी चाहिँ ले समेत चाइनासित सहयोग नलिकन हुँदैन भन्ने निष्कर्षमा पुगेर अहिले डेभलपमेन्टका थुप्रै प्रोजेक्टहरू चाइनाको सहयोगमा वा चाइनासित लोन लिएर वा चाइनिज कन्ट्र्याक्टरहरूले बनाइरहेका छन्, बनाए। अब त्यो कहीँ न कहीँ त्यहाँ मतलब चाहिँ बुझाइमा इन्डियनहरूको ग्याप रह्यो। ओ यो त अल्टिमेटली त त्यही हुने हो कि क्या हो भन्ने खालको उनीहरूमा त्यो सशङ्कित भावना रह्यो भन्ने कुरा अब शेख हसिनाका मामलामा त रह्यो भने अब नेपालमा चाहिँ हामी अब तपाईँले म अहिले जोड्न खोजेको प्रो चाइनिज पर्सेप्सन यस्तो भनेर भनेको कुरातिर म आउँछन्। सुरुमा तपाईँले अलिकति यो कुरा राख्नु भएको थियो, हामी त कम्युनिस्ट पार्टी अफ नेपाल नाम पनि त्यही छ होइन त, अनि विचार पनि त्यही छ, पार्टीको झन्डा त एउटै छ, संसारभरि कम्युनिस्टहरूको पार्टीको झन्डा एउटै हुन्छ होइन, हँसिया हथौडा भएको रातो, त्यो भएको हुनाले यिनीहरू त त्यतिकै मिल्छन् भन्ने मान्छेको त्यो छ। तर इन रियालिटीमा साँच्ची नै हाम्रो फरेन पोलिसीप्रति हाम्रो स्ट्यान्डलाई तपाईँले चाहिँ यो विगत ल धेरै त हामीसित 46 साल अगाडिको त पाइँदैन भने 46 साल पछाडिको हिस्ट्री हेरे पनि हामीले कहीँ कतै कुनै किसिमको, किनभने विश्व त डिआइडोलाइज भइसक्यो फरेन पोलिसीमा, आइडियोलोजिकल बेस फरेन पोलिसी नअपनाउने कुरामा चाइनिजहरूबाटै सुरु भयो सबभन्दा पहिला। उनीहरू सत्तामा हुँदै उनीहरू देङ सियाओपिङ आइसकेपछि संसारभरका कम्युनिस्टलाई दिएको सपोर्ट सबै विथड्र गरे उनीहरूले। त्यसपछि अहिले पछिल्लो कालमा सबै चिज नेसनल इन्ट्रेस्टबाट गाइडेड हो। उनीहरूको नेसनल इन्ट्रेस्ट यहाँ सर्भ हुन्छ भने उनीहरूले युएमएलआई हुनुपर्छ भनेर मतलब चाहिँ त्यो खोज्दैनन्। हाम्रो पनि के हो भने हाम्रो फर्स्ट प्रायोरिटी नेसनल इन्ट्रेस्ट हो। हामी मतलब चाहिँ आइडियोलोजिकल बेस भएर हाम्रो फरेन पोलिसी अगाडि लान सक्दैनौँ, लानु हुँदैन। यो चाहिँ नेपालको स्वतन्त्रता र नेपालको सार्वभौमिकता, नेपाली जनताको हितमा हुँदैन भन्ने कुरामा नेकपा एमाले माथिदेखि तलसम्म क्लियर छ।
सो आजको दिनमा भन्नुपर्दाखेरि प्ले डाउन, एक हिसाबले प्ले डाउन मात्र भन्न मिल्छ त्यसलाई, pro China policy, pro China thought process अथवा इमेज जसरी पनि लिन सकिन्छ यसलाई, होइन?
यो त पर्सेप्सन त कन्स्ट्रक्टेड गरिदिएको हो हाम्रा लागि, हाम्रा बारेमा। किन भन्दा त्यो कुनै हिसाबले हामीले राष्ट्रियता सम्बन्धी लिएका अडानहरू, हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले हरेक जङ्क्चरहरूमा यो मुलुकको सीमा मिचिँदा होस् या यो मुलुकका हरेक मतलब चाहिँ तपाईँ आन्तरिक मामलाहरूमाथि क्वेसन उठाउने कुरामा होस्, हामी सबैभन्दा अगाडि छौँ।
सो आजको दिनमा रिचिङ आउट टु इन्डिया, हिजोकै केसको कुरा गरौँ न, होइन? जसरी मिश्रजी आउनुभयो, होइन, र पिएमले भन्नुभयो कि होइन, निम्त्याउनुपर्छ प्रधानमन्त्री मोदीलाई भनेर होइन, रिचिङ आउट।
ठिक छ, रिचिङ आउट, रिचिङ त हामी सधैँ छौँ नि। हामी त इन्डियासितको सम्बन्ध बिगारेर नेपाल बलियो हुन्छ, नेपाल राम्रो हुन्छ, हाम्रो महान आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाली बन्ने कुरा चाहिँ पुरा हुन्छ भन्ने पक्षमै छैनौँ। त्यो तहको इमेजहरू जोसित 2/3 तपाईँको चाहिँ ट्रेड छ, जसको चाहिँ लार्जेस्ट इन्भेस्टर कन्ट्री हो, इन्भेस्टर कन्ट्री हो नेपालमा, अनि यति सघन सम्बन्ध छ, अनि त्योसित सम्बन्ध बिगारेर झगडा गरेर मात्रै अनि हामी यत्रो मतलब चाहिँ ट्रान्सफर गर्नुपर्ने जिम्मेवारी पुरा हुन्छ? कदापि हुँदैन। हामी एकदमै राम्रो सम्बन्ध चाहन्छौँ ट्रु सेन्समा। म आज तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले पटक पटक भनेको कुरा हो, राम्रो सम्बन्ध इन्डियासित चाहन्छौँ, राम्रो सम्बन्ध चाइनासित, राम्रो सम्बन्ध अमेरिकासित, राम्रो सम्बन्ध सबैसँग, र अझ सघन सम्बन्ध हाम्रो होइन, त्यो युनिक पनि छ नेपाल इन्डिया रिलेसन। यो मैले अघि भने बोर्डरको खुल्ला, पासपोर्ट नचाहिने, यी सबै चिज। तर के को कस्टमा चाहिँ होइन त भन्दा नेपाललाई राम्रो सम्बन्ध राखे बापत अलिअलि सीमा मिचिदिए पनि हुन्छ, चुचे नक्सा मतलब चाहिँ चुचो चाहिँ हामीले लिए पनि हुन्छ, सुस्तामा अलिअलि हामीले पेलपाल गरे पनि हुन्छ, अनि ट्रेड चाहिँ हामीले जे जे भन्छ उताबाट चाहिँ सबै आए पनि आउन दिनुपर्छ, यताबाट जाने कुरामा चाहिँ हामीले अलिअलि रोकावट गरे पनि हुन्छ। हाम्रो मतलब चाहिँ तराई भूभाग चाहिँ उनीहरूले बनाएका संरचनाका कारण डुबान भइरहे पनि हुन्छ। यो कस्टमा चाहिँ होइन, यो कस्ट अब चाहिँ हुँदैन। अब आजको नेपाली चेतना, आजको युवाको चेतना यो कुरालाई त्यो कस्ट बियर गर्न चाहँदैन, गर्न पनि सक्दैन, गर्नु पनि हुँदैन। हो, हामी यो प्रतिनिधित्व गरिरहेका छौँ र हामी के भनिरहेका छौँ इन्डियासित भने राम्रो सम्बन्ध कायम गरौँ, अत्यन्त असल, तर हिजोका यी जति पनि मतलब चाहिँ समस्याहरू छन्, इरिट्यान्ट इस्युहरू भन्छौँ नि हामी, 1950को ट्रिटी होस् या जलस्रोतमा विभिन्न बेलाका भएका असमान सन्धि सम्झौताहरू हुन्, चाहे पारवनमा हामीले पाउनुपर्ने निर्वाध सुविधा र सहयोगको कुरामा आएका समस्याहरू हुन्, चाहे मैले अघि भनेको डुबानको सीमाको कुराहरू होस्, यी सबै विषयमा हामी टेबलमा बसेर, यसमा अरू फेरि कुनै होइन, होइन सडकमा गएर होइन, टेबलमा बसौँ, संवाद गरौँ, तथ्यमा गएर लजिकमा उभिएर आजको चेतना, आजको युग अनुसारको सम्झौता गरेर जाउँ हामी र राम्रो सम्बन्ध कायम गरौँ। त्यसले हाम्रो सम्बन्धलाई माथि उठाउँछ, माथिल्लो उचाइमा पुर्याउँछ। मेरो प्रधानमन्त्री पटक पटक नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीसित भेटमा भनेको कुरा यही हो, म उपस्थित भएकै ठाउँमा भनेको कुरा पनि यही हो।
2009देखि 2018सम्म भनौँ न होइन, मैले यो टाइम फ्रेम लिएँ होइन, एडभाइजर टु the पिएमै हुनुहुन्थ्यो नि हजुर?
होइन, त्यति लामो समय त कहाँ हुनु, 9देखि 11 माधव नेपालको भएँ, त्यसपछि 2018देखि 2021सम्म केपी ओलीको भएँ।
होइन, त्यो 9देखि 11 हो, एक्ज्याक्टली
2016देखि उहाँको जुन 15-16को टाइममा पनि म नजिक रहेर काम गरेँ। म फर्मली चाहिँ म पार्लियामेन्टमा थिएँ, संविधान सभामा, त्यसो हुँदा म त्यसको फर्मल पोजिसन चाहिँ लिइनँ, तर नजिक रहेर काम गरेँ।
हो।
Are you ready to connect to a perfect journey with Turkish Airlines? To feel at home? To enjoy a world of flavors? To share experiences and make memories that last a lifetime? To reach new heights of happiness? To connect to a journey that's perfect because of you.
So एक हिसाबले मैले तानतुन गरेर उ गर्दा 2009 to 2022सम्म भनौँ न होइन, कतै न कतैबाट कुनै स्फियरमा चाहिँ हजुरको थट प्रोसेस त पिएमको कानसम्म त पुग्थ्यो नि त नि होइन र, if I'm not mistaken होइन, जो पिएम भए पनि मैले त्यसरी त्यो उ लिइनँ होइन।
21।
सो आजको दिनमा हामीले साइन गरेका सम अफ the biggest ट्रिटिजहरूको हिसाबले होइन, भनौँ न यो कति वर्ष लिउँ त, ल 24 वर्ष लिउँ नि त होइन, फ्रम 2000 to 2024 होइन, मैले त त्यो समयको राजाको समयको पनि मैले टच बेस गर्न खोजेँ होइन, some of the biggest treaties र जहाँ चाहिँ हामी एकदम अब्बल हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ।
त्यो 2016को केपी ओली प्रधानमन्त्री भएर चाइनासँग गरिएको 10वटा सम्झौता होइन नि, बिआरआई त 2017 हो।
बिआरआई 17मा हो नि होइन, 16को
त्यो 16को 10वटा एग्रिमेन्ट तपाईँले थोरोली स्टडी गर्नुभयो भने त्यो चाहिँ हाम्रो आज त त्यसलाई अब त्यति धेरै अपरेसनमा आइसकेका छैन, मान्छेले त्यसलाई चाहिँ बुझ्दैनन्। जतिखेर टङ्कप्रसादले मतलब चाहिँ एग्रिमेन्ट गरेको थियो, यो बुढोले के फुलिस एग्रिमेन्ट गरे होला, सत्ता पनि जाने, सत्ता पनि गयो नि त उसो, त्यसपछि जाने। अब केपी ओलीको पनि सत्ता गयो, त्यो 2016को गरेपछि त फर्केर आउने बित्तिकै चर्खेल भयो, प्रचण्डले छोडिहाले। त्यो एग्रिमेन्ट चाहिँ हाम्रो हिस्टोरिक छ। त्यो एग्रिमेन्टभित्र त्यो एग्रिमेन्टका 10वटा बुँदा मध्येको एउटा भनेको ट्रान्सपोर्ट एन्ड ट्रान्जिट ट्रिटी भन्ने छ।
थोरै इलाबोरेट गरिदिनु।
त्यो चाहिँ अब के को प्रतिफल हो भन्दा हाम्रो ब्लकेडको प्रतिफल हो भन्न पनि सकिन्छ। हामी ल्यान्डलक कन्ट्री, अन्तर्राष्ट्रिय कानुनले के भन्थ्यो भने नजिकको छिमेकीबाट
त्यो एउटा पोर्ट
अर्को समुद्रसम्म थर्ड कन्ट्री व्यापार गर्नका लागि समुद्रसम्म आवत जावत गर्ने र पोर्टको उपयोग गर्न दिन पाउनुपर्छ भनेको थियो। हाम्रो त्यो बेलासम्मको बुझाइ के भने यो सबै इन्डियासित मात्रै हो र डिलिङ पनि इन्डियासित भएको थियो, कलकत्ता पोर्टलाई प्रयोग गर्ने त्यहीँबाट मात्रै जाने कुरा भएको थियो भने हामीले जब चाइनासित त्यो कुरा चाहिँ पाउनु पर्यो भनेर भनेपछि चाइनाले सहज रूपमा त्यसमा एग्रिमेन्ट गरेर अहिले पछिल्लो जुन 7वटा पोर्ट युज गर्न दिने र मतलब चाहिँ हामी थर्ड कन्ट्रीसित व्यापार गर्न सक्छौँ भन्ने कुरा जे हामीले गऱ्यौँ त्यो चाहिँ हाम्रो इन्टायरली मतलब एक किसिमको ट्रान्सफर्मेसन हो त्यो। अब यद्यपि अपरेसनमा अहिले आएको छैन, त्यसो त मान्छेले अहिले के भन्छन् भने खोइ त त्यसो के भयो भनेर मान्छे अब मान्छेको त्यो बुझाइ छ होइन।
पानी जहाज खै भन्छ नि त। ल
तर तपाईँले पहिला त सेक्युर गर्नु पऱ्यो नि आफ्नो अधिकार। आफ्नो अधिकार तपाईँ ल्यान्डलक कन्ट्री हो, अन्तर्राष्ट्रिय रूपमा तपाईँले प्राप्त भएको अधिकार छ, तर त्यो अधिकार चाहिँ कहाँ छ, के छ, कस्तो छ छैन एकातिर भनिरहनु भएको छ, उसले कहिलेकाहीँ डिस्टर्ब गरिदिन्छ, यहाँ हाहाकार हुने यो खालको स्थितिबाट गुज्रिरहेको नेपाल अब त्यो अवस्थामा फेरि रिपिट गर्नु पर्दैन भन्ने ठाउँमा हामीले त्यहाँ लग्यौँ।
बङ्गलादेशसँग गर्न सक्थ्यौँ हामीले
बङ्गलादेशीले सक्दैनथ्यौँ। किन सक्दैनथ्यौँ भने बङ्गलादेश गर्दा त फेरि पनि 16 किलोमिटर चाहिँ भारत भएरै जानु पऱ्यो, भारतले चाहिँ छैन भने हुँदैन।
त्यो 16 किलोमिटर।
त्यसपछि अर्को त्यसमा एउटा प्रावधान छ, तपाईँलाई मैले हाम्रो चाहिँ हिस्टोरीको त्यसलाई अलिकति म मेन्सन गर्न चाहन्छु। त्यो भनेको के हो भने यो ट्रान्समिसन लाइनको बनाउने कुरा। हामी सबै इन्डियासित, अब हाम्रो जलस्रोतको चाहिँ मार्केटै इन्डिया हो, सबै चिज इन्डियासित हो, अन्त त सम्भावनै छैन, के गर्ने, अलिअलि बङ्गलादेशसित हो, त्यो पनि इन्डियाले दिए हो, बङ्गलादेश लाने ल्याउने गर्ने हो, नत्र सम्भव छैन भनिरहेका हौँ नि। तर हामीले रातमाटे केरुङ ट्रान्समिसन लाइन बनाउने एग्रिमेन्ट गऱ्यौँ चाइनासित, त्यही एग्रिमेन्ट अन्तर्गत 16को चाइनासित। त्यो एग्रिमेन्टले के गर्यो भन्दाखेरि कि सम्भव छ है तिमीसित मतलब चाहिँ अर्को पनि मार्केट, हाम्रो त जलस्रोत त अथाह सम्भावना भएको ठाउँ, यो अथाह सम्भावना भइकन पनि मार्केट अब आफूलाई पुगेर अरू कसैलाई दिएर त्यसबाट नाफा लिने हो नि त, होइन त। तेल उत्पादक कन्ट्रीहरूले तेल उत्पादन गर्छन्, आफ्नो उपयोग चाहिँ सस्तोमा, त्यहाँ त 8 गुणा सस्तो रहेछ क्या। म अस्ति कुवेत गएको थिएँ, तेल कुवेतमा हाम्रो नेपालको भन्दा 8 गुणा सस्तो प्रति लिटर, होइन त। अब त्यसै गरी उनीहरूले उपयोग गरेका थिएन भने हाम्रो यहाँ पनि हामीले विद्युत हाम्रो चाहिँ नेपालीले सहज उपलब्ध प्राप्त गरिसकेपछि त बाँकी त हामीले दुनियाँलाई चाहिँ अफर गर्ने हो। तर अफर गर्ने कहाँ भन्दा भारत। भारतले जहिले पनि के भन्छ भने ल यहाँनिर यस्तो गरी तैँले मेरा पैसा लाएर मेरो यो शर्त पुरा गरेर ल्याइस् भने लिन्छु, नत्र लिन्न, अन्त त जाने ठाउँै छैन भनेर हामीलाई चाहिँ सधैँभरि घाँटीमा मतलब चाहिँ समातिरहने। हामीले यो चाहिँ एग्रिमेन्ट गऱ्यौँ भने स्वाभाविक रूपमा हाम्रो उतातिर पनि छ है सम्भावना, उतातिर पनि मतलब चाहिँ सप्लाई गर्न के अरे मार्केट छ नेपालको भनेर देखाउने काम गरेका छौँ। बङ्गलादेशको मामला पनि हो, बङ्गलादेश चाहिँ फेरि पनि भारत भएरै जानुपर्छ, उसको सहमति बेगर हामी बङ्गलादेशमा ट्रान्सफर गर्न सक्दैनौँ आजको टेक्नोलोजीले। त्यसो भए हुनाले यस्ता थुप्रै मतलब चाहिँ विषयहरू, कनेक्टिभिटीकै अब तपाईँले रेलवेकै कुरा हो, त्यतिखेर कन्सेप्ट त्यतिखेरकै हो, त्यो रेलवेकै कुरामा कनेक्टिभिटी बढाउनुपर्छ हामीले, डिपेन्डेन्सी मतलब कनेक्टिभिटी क्लोजनेस सबैसित राख्नुपर्छ, तर एकातिर मात्रै भर पर्नु, यो त दुनियाँको आजको पोलिटिक्स हो, सबै मुलुकले गरिरहेका छन्, भारत आफै गरिरहेको छ। भारतको इतिहासमा तपाईँको चाहिँ सबभन्दा हाइएस्ट बाइलेटरल ट्रेड चाइनासित भएको छ र यो केही समयदेखि कहिले अमेरिका पहिलो ट्रेडिङ पार्टनर, कहिले चाइना ट्रेडिङ पार्टनर भइरहेको छ, तर लडाइँ पनि गरिरहेका छन् सीमाकालाई लिएर। मैले यो अर्थमा भने चाइना र अमेरिका 800 अरबको मतलब चाहिँ द्विपक्षीय व्यापार गर्छन्, संसारको लार्जेस्ट झन्डै, अनि उता मतलब चाहिँ सबै ठाउँमा विवाद र झगडा कतिखेर यो मतलब चाहिँ युद्ध हुने हो कि भन्ने पनि गरिरहेका छन्। जापान र चाइनाको त्यही अवस्था छ नि त। भने हामीले हाम्रो फरेन पोलिसीको एप्रोचमा पनि यो डाइनामिक्स जुन ग्लोबल डाइनामिक्स छ, यो डाइनामिक्सलाई कसरी हामीले हाम्रो अब एउटामा विवाद भयो अनि सबै कुरा मतलब चाहिँ गरेको छ, अनि सडकमा विषय छर्याएको छ, अनि त्यसका आधारमा मतलब चाहिँ अब तर्क वितर्क गर्न सुरु गरेको छ, यो खालको होइन है। हाम्रा सम्बन्धका मतलब चाहिँ डाइनामिक्सहरूलाई विभिन्न हिसाबबाट छलफल गर्नुपर्छ। कुनैमा हामी एग्री भएर अगाडि जान सक्छौँ, त्यसलाई एग्री भएर कार्यान्वयनमा लगिहालौँ, जेमा हामी डिसएग्री हुन्छौँ त्यसमा राख्न सकौँ। त्यसको अर्थ के छ भने यो एग्री भएका छौँ, जस्तो हाम्रो अघिल्लो प्रधानमन्त्रीले भारत भ्रमण आएर गएपछि यो विषय तपाईँले किन उठाउनु, माहौल बिग्रिन्छ हो, यो मनस्थितिबाट चाहिँ माथि उठ्नु पर्यो।
सो यही सन्दर्भमा जोडिहाल्छु, त्यसमै बिआरआईलाई इक्जाम्पल लिन्छु म यसमा होइन। 35वटा प्रोजेक्ट लिस्ट गरिएको, त्यसमाथि गएर अब फलन डाउन टु 9 होइन। र आजको दिनमा is it a success or is it a failure first?
यो त अहिलेको सन्दर्भमा त कसरी सक्सेस भन्ने र सक्सेस भन्ने ठाउँमै छैनौँ हामी, किनभने कुनै बिआरआई अन्तर्गत यो प्रोजेक्ट चाहिँ यसरी गर्यो भन्ने कुरा भएको छैन र बिआरआई अन्तर्गत गर्दैनौँ किनभने यो चाहिँ लोन त लिनै हुँदैन भनेर अनेक खालका कुराहरू हामीले झिकाइदिएका छौँ। अब चाइनाले बरु प्रोजेक्टहरू अगाडि बढाउनै पर्यो भने पनि बरु बिआरआई नभन्ने बाइलेटरल प्रोजेक्टका रूपमा अगाडि बढाउने भनेर चाहिँ नीति लिए जस्तो बुझ्दैछु म।
सो व्हाइट एलिफेन्ट प्रोजेक्ट्सहरूको हिसाबले पनि ल म भनिहालौँ न, किन नभन्ने होला होइन। ल एयरपोर्टै हेर्नु नि त दुइटा त्यसमा होइन, आजको दिनमा कहाँ चुक्यौँ त हामी?
अब यस्तो हो, भैरवा एयरपोर्टको चाहिँ हामीले अब एउटा त दुइटै एयरपोर्टको म त्यहाँ आउँदैछु होइन, म भैरवा एयरपोर्टको विषयमा अब कन्सेप्टको हिसाबले हामीले रङ क्यालकुलेसन गऱ्यौँ कि प्री स्टडी चाहिँ हाम्रो राम्रो भएन कि भोलिको हेर्ने कुरामा त्यो भैरवा पोखरा दुइटै देखिन्छ अहिलेको अवस्थाबाट हेर्दा।
एक्जाम्पल मात्र दिएँ है मैले, अरू कति छन् कति छन्।
तर भैरवा हामीले एडिबीको लोनमा बनाएका हौँ चाइनासित, त्यसको मतलब चाहिँ त्यहाँ कन्ट्र्याक्टर मात्रै चाइनाको चाहिँ उयो बोलपत्र आह्वान भयो, बोलपत्र हुँदा लोएस्ट जसले पाउने हो त्यसरी त्यो चाइनिजले लोएस्ट गर्यो पायो। पोखरा एयरपोर्ट चाहिँ यो चाहिँ इपिसी मोडलमा हो होइन, इस्टिमेट प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा हो। त्यो चाहिँ चाइनिजहरूले बनाए, त्यसमा चाहिँ कस्टको बारेमा विवाद सुरु भएको छ। त्यो कस्ट चाहिँ एकदमै माथि इन्फ्लेट गरेर माथि पुर्याइयो भनेर भन्ने भनाइ छ होइन त। त्यसभित्र कतै न कतै कमिसनको कुरा चलेको छ, भ्रष्टाचारको कुरा छ भन्ने कुरा उठेको छ। त्यसको थोरोली छानबिन गरौँ र हामीले चाइनिजहरूसित भनौँ कि मतलब चाहिँ यो कुरा किन यसरी यस्तो रह्यो, उनीहरू सुन्न पनि तयार छन् भन्ने बुझाएको छु। म आफै मतलब चाहिँ उनीहरूसित कतिपय संवादमा रहँदा ठिक छ त, हामी तपाईँहरूलाई त्यो कुरा बर्डन र त्यो समस्या भएको हो र त्यो लोन चाहिँ मतलब चाहिँ यसरी बढाइयो पनि भन्ने छ भने त्यो पनि छानबिन गरौँ। बढाइसके के अरे अहिले के गर्न सकिन्छ त भनेर नेपालको प्रस्ताव केही छ भने ल्याऊ, हामी त्यसमा लचिलो छौँ भन्नेमा पनि उनीहरू छन् भन्ने मैले बुझाएको छु।
सो यसलाई नै गरौँ त, ऋणको जालो होइन, अरू छिमेकी मुलुकहरू मात्र हेरेर, छिमेकी मात्र पनि किन नहुनु, म अफ्रिकातिर पनि जान सकुला होइन, म साउथ अमेरिकातिर पनि जान सकुला होइन। त्यो ऋणको जुन जालो छ नि, डेप्ट ट्र्याप भन्छ नि यसलाई होइन, त्यो हजुरको एजुकेसनले के भन्छ in a span of 40-50 years होइन, what does your education say and what does your thought process say कि यो डेट ट्र्यापको हिसाबमा चाहिँ?
मेरो डेप्ट ट्र्यापको हिसाबले त्यो ठाउँमा हामी छैनौँ अहिले, फ्रेङ्कली भन्दा। हामी चाहिँ हाम्रो एउटा इन्टरनेसनल स्ट्यान्डर्ड छ, यो कन्ट्रीलाई कतिसम्म मतलब चाहिँ ऊ ऋण लिन सक्ने भन्ने एउटा सिलिङ दिएको छ इन्टरनेसनल यो क्रेडिट एजेन्सीहरू, इन्टरनेसनल फाइनेन्सका मतलब चाहिँ विभिन्न अब इन्टर गभर्मेन्टल अर्गनाइजेसनहरूले नै दिया हुन्छ। मैले बुझेसम्म हामी त्यसकै भित्रै रहेका छौँ। भलै हामीले लिएको सबै ऋण चाहिँ उपयोगमा चाहिँ के भयो भनेर मलाई तपाईँले सोध्नुभयो भने हामीले दुरुपयोग बढी गरेका छौँ, सदुपयोग कम गरेका छौँ।
अनेस्ट हो नि यो होइन,
अनेस्ट दुरुपयोग बढी भएको छ, अनेस्टली भ्रष्टाचार भएको छ, जरुर भएको छ नि।
भ्रष्टाचार पनि भएको छ त्यहाँ कतै न कतै।
भ्रष्टाचार नभएको भए तपाईँ चाहिँ त्यो हामीले लिएको ऋणको जे इम्प्लिमेन्टेसन हुनुपर्थ्यो त्यो काम त कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो नि। भ्रष्टाचार त अहिले तपाईँ पाइलै पछिको स्थिति भयो नि। त्यसो भए उनीहरूले भ्रष्टाचार छैन भनेर हामीले त्यो अनावश्यक भ्रष्टाचार छ त्यसलाई इलिमिनेट त त्यो कहिले होला, कहीँ पनि छैन। म फेरि तपाईँलाई फेरि यति चाहिँ भन्छु, इभेन स्क्यान्डिनेभियन कन्ट्रीमा पनि कहीँ न कहीँ मतलब चाहिँ अब भ्रष्टाचार भने त खालि पैसा मतलब चाहिँ अन्डर टेबल लिने दिने मात्रैको कुरा हुँदैन नि त। इलिमिनेसन त म कुरा गर्दिनँ आजको ह्युमन बिइङमा, तर कमसेकम कन्ट्रोल गरेर जानुपर्छ भन्ने कुरा त त्यो त फन्डामेन्टल कुरा हो।
सो पिएमले भ्रष्टाचारको हिसाबमा भ्रष्टाचारको कुरामा जे भन्नुभएको छ त्यो 2-3 दिन अगाडि त हामीले सुनेकै छौँ होइन त।
सुनेकै छौँ। म गर्दिनँ, म गर्न दिन्न, तर मेरो नजरभन्दा बाहिर कसैले गरिरहेको छ भन्ने कुराका लागि त उहाँले पनि त्यो त स्वीकार्नु भएको छ त। नजरभन्दा बाहिर गरेको कुराको त अहिले हामीसित। त्यसो हुँदा हामी अब भ्रष्टाचार नियन्त्रण कहाँबाट गर्ने हो, म यहाँ आउँदैछु। तपाईँले यो विषय उठाउनुभयो। भ्रष्टाचार नियन्त्रणको एउटै उपाय हो टेक्नोलोजीको प्रयोग। तपाईँले ह्युमन बिइङ सबै मतलब चाहिँ केपी ओली हुँदैनन्, सबै अर्को कोही हुँदैनन्, मतलब चाहिँ त्यसो हुनाले हामीले भ्रष्टाचार नियन्त्रणका लागि सिस्टम डेभलप गर्ने, त्यो पनि टेक्नोलोजीलाई प्रयोग गरेर, त्यो नै तपाईँको सबैभन्दा इफेक्टिभ र साँच्चै जिरोमा भ्रष्टाचार लाने हो भने त्यो तहको बाटोबाट मात्रै हो अब सम्भव।
सो डेट ट्र्यापको कुरामा थियौँ हामी होइन, ऋणको जालो होइन, त्यो जालोमा परेका देशहरू कहिलेकाहीँ यसो हेर्दाखेरि होइन, त्यो एकचोटि परिसकेपछि त्यहाँबाट बाहिर निस्किनु फेरि बडो गाह्रो पर्छ नि त नि।
गाह्रो पर्छ इकोनोमिकल्ली त। तपाईँको के हुन्छ भने पोलिटिक्स चाहिँ एउटा यो चुनावमा बिग्रियो भने अर्को चुनावमा करेक्सन गर्छौँ भनेर नागरिकलाई अलिकति सचेत गराएर मतदातालाई सचेत गराउँदाखेरि पोलिटिक्स करेक्टेड हुन्छ डेमोक्रेसीमा। तर इकोनोमी बिग्रिसकेपछि त्यो चाहिँ फेल स्टेटतिर जान्छ। त्यसो भएको हुनाले डेप्ट ट्र्यापको कुरा के हो भने नि दुईवटा कुरा हो। यो चाहिँ चाइना टार्गेटेड डेप्ट ट्र्याप जे भनेर चाहिँ यो खास गरी श्रीलङ्कालाई ऊ बनाएर गरिएको छ, त्यो हामीले श्रीलङ्काको टोटल ऋणको, टोटल लोनको कति पर्सेन्टेज चाहिँ चाइनाको छ त भन्दा मैले सुनेको म्याक्सिमम् 11%, 89% त अरू देशको छ। अनि डेप्ट ट्र्याप हुँदाखेरि त त्यो चाहिँ किन चाइना मात्रै, त्यहाँ विवाद के गरियो भने दुईवटा प्रोजेक्टले विवादास्पद बनायो क्या श्रीलङ्काको, चाइनाले फन्ड गरेको। एउटा त्यो हम्बान्तोटा पोर्ट, त्यो पोर्ट चाहिँ तपाईँको चाहिँ उनीहरूले बनाइदिए, चलाउन सकेनौँ भन्यो चाइनिजले।
पोर्ट
त्यसपछि चाइनिजले 79 वर्षमा आफैले लिएर चलायो, अहिले नाफामा चलायो। सेकेन्ड चाहिँ एउटा इन्टरनेसनल एयरपोर्ट तपाईँको चाहिँ यो राजपक्षेको निर्वाचन क्षेत्रमा बनाइयो र त्यो अपरेसनमा आएन। त्यो प्रोजेक्टका कारण उत्पन्न विवादलाई लगेर डेप्ट ट्र्याप भएको छ भनेर भनियो, तर त्यस्तो होइन। तपाईँ अफ्रिकन कन्ट्री हेर्नुहोस्, आज जसरी ट्रान्सफर भइरहेको छ, तपाईँ अफ्रिकामा जानुभयो, चाइनिज लगानी र त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुभयो भने त्यो चाहिँ अर्को बङ्गलादेशको अवस्था भएको छ।
अब त्यहाँको रिजिमको बारेमा हामी उयो बङ्गलादेशको जस्तै अब शेख हसिनाले गरे जस्तै गरेका छन् कि अर्को छ त्यो, त्यसमा हामी अहिले सिस्टमको बारेमा, पोलिटिकल सिस्टमको बारेमा कुरा गरिरहेको छैनौँ, तर इकोनोमी त हो नि त।
सो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन चाहिँ टेक्निकल सपोर्ट पाएर चाहिँ मान्छेहरूले गरेका छन् संसारैभरि, त्यो भन्नुभयो होइन?
संसारैभरि बाहिर ट्रेड बढाएका छन्।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.